दर्शक महानुभावहरू, रबि लामिछाने काण्डमा चाहिँ फेरि अर्को ट्विस्ट आएको छ। रबि लामिछाने आफैले हिजो रुपन्देही जिल्ला अदालतबाट बयान दिएर फर्किने क्रममा बार्दलीबाट आफ्ना कार्यकर्ता तथा समर्थकहरूलाई बाघ कहिल्यै पनि पिजडामा हुल्दैमा स्याल हुँदैन भनेर खतरनाक टुक्का दिएर निस्किएका छन् बाहिर। 3 दिन हिरासतमा राखेर रविलाई रुपन्देही जिल्ला अदालतले अध्ययन अनुसन्धान गर्नेछ। उनको विरुद्धमा प्रमाण फेला परेमा आगामी प्रक्रिया कारबाहीका प्रक्रियाहरू अगाडि बढ्नेछन् र उनको यो अनुसन्धानकै क्रममा रहेको विचाराधीन अवस्थामा रहेको छ सम्पत्ति शुद्धिकरण अनुसन्धान मुद्दा। यति बेला कास्की जिल्ला अदालतले उक्त मुद्दाको अनुसन्धान गरिरहेको छ। रबि लामिछाने गत कार्तिक 2 गते राजसपाको केन्द्रीय कार्यालय वनस्थलीबाट जिल्ला अदालत कास्कीको पक्राउ पुर्जीमा पक्राउ परेका थिए। यो सँगै 36 दिनसम्म हिरासतमा राखेर पोखरा स्थित कास्की जिल्ला अदालतले उनीमाथि अनुसन्धान गर्नेछ भने अहिले थप अनुसन्धानको लागि रुपन्देही जिल्ला अदालतमा रबि लामिछानेलाई 3 दिनको हिरासत म्याद राखेर रुपन्देही ल्याइएको छ। रबि लामिछानेका समर्थकहरू यति बेला देशैभरिबाट रविको समर्थनका निमित्त सडकमा उत्रेका छन्। यति बेला सञ्जाल एकदमै तातेको छ। रबि लामिछाने आऊ देश बचाऊ, रबि लामिछाने जिन्दाबाद जस्ता नाराले यति बेला सामाजिक सञ्जाल ट्रेन्डिङमा आएको छ। नेपाली सामाजिक सञ्जालमा रबि लामिछाने बाहेक अरू कसैको कुरै भएको छैन। रबि लामिछाने साँच्चै दोषी हुन् या फसाउने प्रयास गरिएको छ, जानाजान उनी निर्दोष हुन खोजिराखेका छन् अथवा उनीमाथि राजनैतिक षड्यन्त्र भइरहेको छ, त्यो भने अब वास्तविक अनुसन्धानपछि पत्ता लाग्नेछ। कतिपयले त रबि लामिछाने अप्रत्यक्ष रूपमा 100% सहकारी ठग, सहकारी बिचौलिया, सहकारीको रकम अपचलन गरेकै हो भनेर दावाका साथ भन्छन् भने कतिपयले रबि लामिछानेको यसमा कुनै पनि हात छैन, उनले सिर्फ गोर्खा मिडिया नेटवर्कको एउटा कर्मचारी भएर काम गरेका थिए र उनले आफ्नो तलब बाहेक 1 रुपैयाँ पनि अपचलन गरेका छैनन् भनेर प्रतिक्रिया दिँदै आएका छन्। दर्शक महानुभावहरू, अब मलाई पनि लाग्दछ कि रबि लामिछाने दोषी छैनन् जस्तो लाग्छ मलाई, किनभने यत्रो 36 दिनसम्म कास्की जिल्ला अदालतले हिरासतमा राख्दाखेरि केही न केही क्लु त फेला पर्न पर्ने नै हो। त्यसै गरी अहिले रुपन्देही जिल्ला अदालतमा पनि बयान दिँदै गर्दाखेरि पहिलो दिन उनको बयान नर्मल भएको छ, एकदमै उनले निडर, एकदमै आत्मविश्वास, आत्मबलका साथ उनले आफ्नो बयान दिएका छन्। रविलाई कुनै पनि केही किसिमको आपत्ति पनि छैन, बिन्दास तरिकाले निर्धक्क भएर रबि लामिछाने आफ्नै तरिकाले चाहिँ एकदमै प्रस्तुत भएका छन् भने अब रबि लामिछानेलाई न्यायालय तथा अदालतले पनि चुनौती दिन थालेको छ। जबरजस्ती रबि लामिछानेलाई ठाउँ ठाउँबाट छोपेर प्रत्येक सहर घुमाउने काम भइरहेको छ। ठाउँ ठाउँका जिल्ला अदालतमा लिएर रबि लामिछानेमाथि निर्मम तरिकाले चाहिँ अनुसन्धान गर्ने काम भइरहेको छ। यो सरासर गलत भएको छ जस्तो मलाई लागेको छ। तपाईँहरूले पनि हामीलाई प्रत्यक्ष रूपमा चाहिँ फलो गर्नुहोला, हामीसँग जोडिरहनुहोला। हामी निरन्तर रूपमा रबि लामिछाने लगायत विभिन्न देशका समसामयिक विषयवस्तुमाथि भिडियो सामग्री तयार पार्दछौँ। एनएमबी खबरलाई सब्सक्राइब गर्नुहोला र हामीलाई सपोर्ट गर्नुहोला। तपाईँको सपोर्टको हामीलाई अत्याधिक मात्रामा आवश्यकता छ। अपेक्षा राख्दछु तपाईँले हामीलाई सब्सक्राइब गरेर जोडिनुहुनेछ। धेरै पछि म सामाजिक सञ्जालमा फेरि पुनः कमब्याक भएको छु। बिचमा आफ्नो समस्याले चाहिँ म ब्याक आउट भएको थिएँ, अब फेरि कमब्याक भएको छु। निरन्तर यहाँ समक्ष जोडिने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। नमस्कार।